केन्द्र सरकारले श्रमिकको हितमा धेरै काम गरिरहेको दार्जिलिङका सांसद राजु बिष्टले दावी गरेका छन्। यसै अन्तर्गत संसदको आगामी शीतकालीन सत्रमा श्रमिकको हितमा Occupational Health and Safety Bill ल्याउने योजना बनाएको छ। यो बिल पारित भए यसमा प्लान्टेसन लेबर एक्ट पनि अन्तर्भुक्त हुने उनले दावी गरेका छन्।
प्रमुख क्षेत्र आरबी सरको क्षेत्रमा आए। खासै त आज म उहाँको ब्लेसिङ लिन आएको। चुनावभन्दा पहिले पनि उहाँले मलाई ब्लेसिङ दिनुभयो र यो चुनाव राम्रो प्रकारले हामीहरू सबै गठबन्धन दल मिलेर चुनाव लड्यौँ र राम्रो भिक्ट्री पनि भयो। जनताले धेरै माया पनि दिए र जनताको धेरै आशीर्वाद पनि मैले पाएँ र त्यसैका निम्ति आज सीपीआरएम र दाजुलाई म thank you भन्न आएको। तर यहाँ आउँदाखेरि मैले के देखेँ भने जुन प्रकारको आज जीटीएले विकासको कुरा गर्छन्, म चाहन्छु हाम्रा जीटीएका चलाउने दाजुहरूले एकखेप आएर यो क्षेत्रमा भिजिट गरिदिनु होला। यहाँको सडकको अवस्था कस्तो छ, स्कुलको अवस्था कस्तो छ, यहाँ बस्ने गर्ने मान्छे नागरिकको अवस्था कस्तो छ, यहाँ स्वास्थ्य सुविधाको अवस्था कस्तो छ। मलाई लाग्छ कि यो टोटल दार्जिलिङ क्षेत्रमा सबैभन्दा आज पिछडेर बसेको यो क्षेत्र हो र मेरो कमिटमेन्ट छ यो क्षेत्रका लागि, यो क्षेत्रका नागरिकका लागि मलाई जे पनि गर्नुपर्छ म आउनेवाला यो 5 सालमा अवश्य गर्नेछु।
भयो।
यो स्कुलको बारेमा मेमोरेन्डम पाएँ, यिनीहरूले आजसम्म स्कुलमा रिकग्निसन पनि पाएका छैनन् र त्यो आवाज म उठाउँछु एप्रोप्रिएट जग्गामा।
अच्छा, जुन चाहिँ आज
को पार्टीका सबै स्टेरिङ कमिटीका जति पनि सदस्यहरू छन् उहाँसँग मेरो बैठक भयो र आजसम्मको गतिविधि मैले जे पनि गर्दैछु त्यो सबै मैले ब्रिफ गरेँ। आउँदो मेरो 5 सालको एजेन्डा के हो त्यो पनि मैले उहाँहरूका समक्ष राखेँ र उहाँहरू पनि सबै खुसी हुनुहुन्छ। मलाई पनि बधाई दिनु हुँदै थियो जुन प्रकारले भाइले अहिले 3 महिनासम्म जुन प्रकारको विषय पहाडको लिएर कुरा राख्नु हुँदैछ पार्लियामेन्टमा या मन्त्रीमा या अरू जग्गा, उहाँहरूले पनि प्रशंसा गर्नुभयो र उहाँहरूको धेरै विश्वास छ म माथि र जनताको पनि छ। अब यो 5 साल मैले काम गरेर देखाउने मेरो बेला हो र म भन्न चाहन्छु हजुरहरूका माध्यमबाट कि जति पनि कुराहरू मैले इलेक्सन चुनावको दौरान गरेको थिएँ वो त म गरेर देखाउनेछु र त्यसका लागि म त्यो काम सफल बनाउनका लागि काम गर्दै पनि छु। म इमान्दार छु, मलाई कसैले कसैको लागि ढाँट्नुपर्ने छैन र मेरो केही हिडन एजेन्डा पनि छैन। जुन मुद्दा लिएर बीजेपी यो पहाडमा चुनाव लडेको थियो त्यही मुद्दामा म स्टिक छु, त्यही मुद्दालाई लिएर म अघि बढ्दैछु। हजुर त एकदम मजाले हेर्नुहुन्छ, हाम्रो त हात पक्र्नुपर्छ।
Sir, just a minute.
किन आउनु कारण चाहिँ के?
होइन, उहाँ आउनु भएको, उहाँ किन आउनुभयो त अघि मैले भनिहाल्यो हो, मेरो आशीर्वाद माग्नु आएको अरे हो। अब आशीर्वाद आशीर्वाद। अब एउटा कुरा चाहिँ के हो भने अब यसपल्टको हाम्रो नयाँ सांसद हाम्रो क्रमकापा केन्द्रीय कमिटीसँगै अब मेरो व्यक्तिगत तौरबाट हामीले उठाएको त होइन, तर भाजपाले उठाएको उम्मेदवारलाई हामीले आन्तरिक तौरमा समर्थन गरेर यसपल्ट विजय प्राप्त गर्न लगायौँ, जितायौँ। र यसपल्टको जितको सबैभन्दा ठुलो महत्त्व चाहिँ के हो भने अब जुन प्रकारले दार्जिलिङमा पश्चिम बङ्गाल सरकारले तृणमूलले गोर्खा जातिलाई लथालिङ्ग पार्नु, टुक्रा टुक्रा पार्नु, विभिन्न जातहरूको विकास बोर्ड खोलेको थियो र जहाँ करोडौँ करोडौँ पैसाको अनुदान दिएर गोर्खाल्यान्ड गोर्खा जातिको नाममा खम्बु विकास बोर्ड, तामाङ विकास बोर्ड, गुरुङ तमु विकास बोर्ड, तामाङ विकास बोर्ड, सुनार विकास बोर्डको एउटा छरपष्ट चित्र सृष्टि गरेको थियो र हाम्रो जातिलाई, गोर्खा जातिलाई लथालिङ्ग भताङ्ग पार्ने, छिन्न भिन्न पार्ने र यसपल्टको चुनावमा तृणमूलद्वारा राखिएको अब गोजामुको उम्मेदवार जिताउने जुन उनको थियो त्यो एउटा दुष्टामीपूर्ण, अङ्ग्रेजीमा मिस्चेवस भन्छ क्या, त्यो दुष्टामीपूर्ण उनको त्यो मनसायलाई चाहिँ हामीले चूर्ण विचूर्ण पारिदियौँ। किनभने उनको त्यो दुष्टामीपूर्ण मनसाय करोडौँ पैसा बाँडेको, विकास बोर्डको मेम्बरहरूलाई, चेयरम्यानहरूलाई धम्की दिएको, खबरदार त्यहाँ भोट बाँडिएला, भोट बाँडेको हुनुपर्छ, नभए तिनीहरूका विकास बोर्डको पैसा काटिन्छ, हिसाब खुसुङ दुनियाँभरको त्यो धम्की दिएर पनि तर भोट भाजपालाई, क्रामकबाट समर्थित भाजपा राजु बिष्टलाई खन्यो।
सर।
यसले एउटा कुरा स्पष्ट हो कि हाम्रो जातिलाई, गोर्खा जातिलाई लोभ लालच देखाएर केही सुविधाहरू दिएर यो जातिलाई फुटाउन सकिँदैन।
के अरे यो मेसेज त
बारम्बार त्यो गरेर आएको छौँ जब यो सुरु भयो। किनभने अब यसमा त अब यसको मनासाई मैले अस्ति पनि भनेको छु, यसको अब कार्यक्रम छ, किनभने अब देशी विदेशी छुटिनै पर्छ। र अब विदेशी भन्दाखेरि पनि उनीहरूको मनसायमा चाहिँ मुस्लिम बङ्गाली, त्यहाँ चाहिँ अब भाजपाको उनीहरूको जुन धार्मिक अन्धता छ त्यसको राजनीति छ यसमा है। अब हामीले चाहिँ त्यो भन्दैछौँ, त्यो यसमा त्यो किसिमको कुनै पनि जातीय, धार्मिक, सांस्कृतिक, सामाजिक, भाषागत त्यो विभिन्नता हुनु हुँदैन, त्यो आउनु हुँदैन। खालि नागरिकताको जुन क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र पो आउनुपर्छ त नागरिकता छ। र भारतलाई, देशलाई शुद्ध बनाउनु राम्रो हो। तर अहिलेको जुन यो ग्लोबलाइजेसनको जमाना छ, यो ग्लोबलाइजेसनको जमानामा जब वैश्विकरण छ चारैतिर, यो जमानामा एउटा देशमा खालि एउटा देशको नागरिक मात्रै, एउटा जातको नागरिक मात्रै हुन्छ भन्ने त्यो सम्भव छैन। विश्वमा थुप्रै यस्तो देशहरू छ जहाँको नागरिकहरू अरू देशको पनि नागरिक हुनु पाउने संविधानमा छ।
सर।
भनेपछि है अब यो जुन प्रकारको एउटा यहाँ छ, त्यसले सबै यहाँको जातिहरूलाई, विशेष गरी हाम्रो गोर्खा जातिमा पनि एउटा त्राईत्राईपन छ।
हजुर, र सबभन्दा बेसी अब विशेष गरेर टी गार्डन एरियामा हाम्रो त अब जमिन पनि छैन, पर्जापट्टा केही छैन, केही डकुमेन्ट्सै छैन, भोटर कार्डदेखि लिएर त्यो आधार कार्ड बाहेक अरू केही पनि डकुमेन्ट छैन। यस्तो अवस्थामा यदि एनआरसी साँच्चै यहाँ बङ्गालमा पनि लागू भयो र हामीलाई डकुमेन्ट्स खोज्यो भने त्यसको आधारमा बाँच्न सकिन्छ भन्ने नि।
होइन, मलाई चाहिँ लाग्छ यो चाहिँ हेर्नुहोस्, यो कुरा चाहिँ जनजागरण र जनआन्दोलनको कुरा हो त। यसले गर्दाखेरि अब केन्द्रीय सरकारले जत्तिकै कडाकडी त्यो नचाहिँदो गरेर यहाँको जेन्युन, यहाँको सही नागरिकहरूलाई यहाँबाट हट्टाबार गर्ने, यहाँबाट निकाल्ने काम गर्छ भने त्यसको चाहिँ हामीहरू हाम्रो क्रामकपाले चाहिँ जम्मै शक्ति लगाएर प्रतिरोध गर्छ, विरोध गर्छ, चाहे त्यसको परिणाम जेसुकै होस्, तर हामीहरू हाम्रो जम्मै सबै शक्ति लगाएर त्यसको हामी प्रतिरोध गर्छौँ र यो कुरालाई हामी रोक्छौँ।
के अरे राजु बिष्टले भनिरहेको छ कि एउटा पनि गोर्खा भारत छोडेर जानु पर्यो भने मेरो हार हुनेछ भनेर भनिरहेको छ। कतिको माने तपाईँ कन्फिडेन्स हुनुहुन्छ?
होइन, त्यो त अब एकजना सांसदको रूपमा उहाँले त्यो भन्नुभयो र त्यो एउटा उहाँले आश्वासन पनि दिनुभयो, त्यो राम्रो कुरा छ। तर के हो भने अब बीजेपीको केन्द्रीय नेतृत्व, बीजेपीको केन्द्रीय सरकारको अब जो जुन नियत छ त्यसको सामु त उहाँको कुरा त्यो ठिक छ भन्ने त कुरा छैन। एउटा एकजना एमपीको त त्यत्रो उनीहरूले सुन्दैन त्यो त है। अब त्यो टाइममा राजु बिष्टलाई पनि ठुलै चुनौती सामु आउँछ, आन्दोलनमा ऊ पनि उत्रिनुपर्छ, यो लेजिस्लेसनमा पनि उत्रिनुपर्छ।
यो विषय लिएर दिनै तामाङपन्थी जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले एउटा आन्दोलन सुरु गरिसकेको छ, जस्तो भोलि 9 तारिक उनीहरूको डेपुटेसन दिने र 12 तारिक उनीहरूको र्याली गर्ने, यो जुन चाहिँ कार्यक्रम छ उनीहरूको, यसलाई तपाईँहरू माने मोरल सपोर्ट गर्नुहुन्छ?
होइन, त्यस्तो उहाँले त्यहाँ यसलाई लिएर यसको जेन्युनलाई लिएर गर्छ भने हामी अब समर्थन हुन्छ, त्यो कुरै छैन, त्यो जुनै पार्टीले पनि गर्दा हुन्छ त्यो हो।
सर, दोस्रोचोटि पार आगमन हुँदा चाहिँ दार्जिलिङका सांसद सोझै तपाईँ कहाँ भेट्नु आए, यति दुर्गम ठाउँमा, यति टाढो ठाउँमा, र कुराकानी के भयो?
पहाडवासी जान्न चाहन्छ, दुई शब्दमा तपाईँले भनिदिनुहोस् न।
होइन, कुराकानी त अब नम्बर 1 त उसलाई मैले बोलाएको होइन, ऊ आएको हो है। अघि यहाँ तपाईँहरूको सामु भनिहाल्यो, मेरो आशीर्वाद दिनु। मेरो आशीर्वाद त यस्तो हो, राम्रो कुरोको लागि सदैव मेरो साथ छ। अनि त्यो अनुसार नै अब अघि उहाँले त्यो कुरा भनिहाल्नुभयो, उहाँ त त्यस्तो परिपक्व राजनीति गर्ने मान्छे त होइन है, तर पनि जोस, उत्साह र त्यो तत्परता, कार्य तत्परता उहाँमा छ, अनि इमान्दारिता है। र यसपल्टको यो 3 महिनाको समयमा उहाँले जुन प्रकारले पार्लियामेन्टमा कति कुराहरू उठाउनु भयो है, त्यसमा त्यो एकदम त्यो छिप्पट परिपक्व जस्तो त्यो कुरा भएन होला, तर उहाँको उत्साह र त्यो कार्यतत्परतालाई हामीले स्वागत गर्छौँ। एकदम राम्रो भयो, उठाउँदैछ उहाँले। आजको उसमा त्यो कुराहरू भयो, हाम्रो साथीले त्यहाँ स्वागत गरे। अनि अझै थप कुराहरू, दार्जिलिङको समस्याहरू अझै यसलाई जोड दिनुपर्ने, अब हाम्रो अलग राज्यको कुरा, चिया बगानको न्यूनतम रोजीको कुरा, यो वन कमानको कुराहरू, पर्जापट्टाको कुराहरू, यो यसलाई फेरि आज दोहोऱ्याएर यहाँनिर राख्यो र ती कुराहरू विषय लिएर उहाँले म सक्दो एउटा काम मेरो प्रयास गर्नेछु भन्ने हिसाबको उहाँले आश्वासन दिनुभएको छ। तर के हो भने अब म आफै पनि पहिला अब पूर्व सांसद हुनाले है, राज्यसभामा थिएँ, लोकसभामा थिएँ, र अब मान्छेको जनताको आकाङ्क्षा र आवश्यकता अनगिन्ती, अनि पुरा गर्ने अवकाश चाहिँ एकदम सीमित क्या, त्यो सीमित साधनभित्र अब उसले मन राख्नुपर्छ। र यसले गर्दाखेरि जनताले पनि एकदम ठुलो आफ्नो त्यो हाई एक्सपेक्टेसन नराखेको राम्रो
सर, अघि उहाँले कुराकानीमा अवधि भन्नुभयो कि बीजेपीको एकमात्र मूल मुद्दा चाहिँ दार्जिलिङ पहाडको राजनैतिक समाधान हो, यो स्थायी समाधान, यो विषयमा पनि कुराकानी गर्ने भयो। भनेपछि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको स्थायी राजनैतिक समाधानको सूत्र के हो?
होइन। बीजेपी विषयले त मैले बारम्बार कतिवटा भनिसकेँ त, आज पनि त्यो अहिले पनि हामी त्यो कुरा दोहोऱ्याउँछौँ। के हो भने बीजेपी चाहिँ राजनीति गर्ने पार्टी हो, त्यो चाहिँ राजनीति कूटनीति गर्ने पार्टी हो। यसले गर्दाखेरि उसको आँखा चाहिँ हाम्रो गोर्खाल्यान्ड भन्दा पनि बेसी बङ्गालमा छ, बङ्गालको 21को चुनावमा छ, र बङ्गालीहरू चाहिँ बङ्गाल टुकै हेर्न चाहँदैन। र अब बङ्गाल जितेर बङ्गाल हातमा लिएर उसले गर्छ कि के के गर्छ कि उसले के के कुटनीति त अर्कै कुरा हो त्यो। तर के हो भने हामी आँखा चिम्मा गरेर बीजेपीले गर्छै गर्छ, उसले सब राजनीति बिर्सिन्छ भन्ने पक्षमा चाहिँ हामी सुन्दैन, उसलाई साथ दिन्छौँ हामी, त्यति नै भाष।
सर, यो एउटा इन्ट्रेस्टिङ कुरा, लेफ्ट र राइटको कुराहरू।
क्रामकबाट समर्थित भाजपा राजु बिष्टलाई खन्यो।
सर,
यसले एउटा कुरा स्पष्ट हो कि हाम्रो जातिलाई, गोर्खा जातिलाई लोभ लालच देखाएर केही सुविधाहरू दिएर यो जातिलाई फुटाउन सकिँदैन।
के अरे यो मेसेज त
बारम्बार त्यो गरेर आएको छौँ जब यो सुरु भयो, किनभने अब यसमा त अब यसको मनासही मैले अस्ति पनि भनेको छु, यसको अब कार्यक्रम छ, किनभने अब देशी विदेशी छुटिनै पर्छ। र अब विदेशी भन्दाखेरि पनि उनीहरूको मनसायमा चाहिँ मुस्लिम बङ्गाली, त्यहाँ चाहिँ अब भाजपाको उनीहरूको जुन धार्मिक अन्धता छ त्यसको राजनीति छ यसमा है। अब हामी चाहिँ त्यो भन्दैछौँ, त्यो यसमा त्यो किसिमको कुनै पनि जातीय, धार्मिक, सांस्कृतिक, सामाजिक, भाषागत त्यो विभिन्नता हुनु हुँदैन, त्यो आउनु हुँदैन। खालि नागरिकताको जुन क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र पो आउनुपर्छ त नागरिकता छ। र भारतलाई, देशलाई शुद्ध बनाउनु राम्रो हो। तर अहिलेको जुन यो ग्लोबलाइजेसनको जमाना छ, यो ग्लोबलाइजेसनको जमानामा जब वैश्वीकरण छ चारैतिर, यो जमानामा एउटा देशमा खालि एउटा देशको नागरिक मात्रै, एउटा जातको नागरिक मात्रै हुन्छ भन्ने त्यो सम्भव छैन। विश्वमा थुप्रै यस्तो देशहरू छ जहाँको नागरिकहरू अरू देशको पनि नागरिक हुनु पाउने संविधानमा छ।
सर,
भनेपछि है अब यो जुन प्रकारको एउटा यहाँ छ, त्यसले सबै यहाँको जातिहरूलाई, विशेष गरी हाम्रो गोर्खा जातिमा पनि एउटा त्राईत्राईपन छ।
र सबभन्दा बेसी अब विशेष गरेर टी गार्डन एरियामा हाम्रो त अब जमिन पनि छैन, पर्जापट्टा केही छैन, केही डकुमेन्ट्सै छैन, भोटर कार्डदेखि लिएर त्यो आधार कार्ड बाहेक अरू केही पनि डकुमेन्ट छैन। यस्तो अवस्थामा यदि एनआरसी साँच्चै यहाँ बङ्गालमा पनि लागू भयो र हामीलाई डकुमेन्ट्स खोज्यो भने त्यसको आधारमा बाँच्न सकिन्छ भन्ने नि।
होइन, मलाई चाहिँ लाग्छ यो चाहिँ हेर्नुहोस्, यो कुरा चाहिँ जनजागरण र जनआन्दोलनको कुरा हो त। यसले गर्दाखेरि अब केन्द्रीय सरकारले जत्तिकै कडाकडी त्यो नचाहिँदो गरेर यहाँको जेन्युन, यहाँको सही नागरिकहरूलाई यहाँबाट हट्टाबार गर्ने, यहाँबाट निकाल्ने काम गर्छ भने त्यसको चाहिँ हामीहरू हाम्रो क्रमकापाले चाहिँ जम्मै शक्ति लगाएर प्रतिरोध गर्छ, विरोध गर्छ, चाहे त्यसको परिणाम जेसुकै होस्। तर हामीहरू हाम्रो जम्मै सबै शक्ति लगाएर त्यसको हामी प्रतिरोध गर्छौँ र यो कुरालाई हामी रोक्छौँ।
राजु बिष्टले भनिरहेको छ कि एउटा पनि गोर्खा भारत छोडेर जानु पर्यो भने मेरो हार हुनेछ भनेर भनिरहेको छ। कतिको माने तपाईँ कन्फिडेन्स हुनुहुन्छ?
होइन, त्यो त अब एकजना सांसदको रूपमा उहाँले त्यो भन्नुभयो र त्यो एउटा उहाँले आश्वासन पनि दिनुभयो, त्यो राम्रो कुरा छ। तर के हो भने अब बीजेपीको केन्द्रीय नेतृत्व, बीजेपीको केन्द्रीय सरकारको अब जो जुन नियत छ त्यसको सामु त उहाँको कुरा त्यो ठिक छ भन्ने त्यो कुरा छैन। एउटा एकजना एमपीको त त्यत्रो उनीहरूले सुन्दैन त्यो त है। अब त्यो टाइममा राजु बिष्टलाई पनि ठुलै चुनौती सामु आउँछ, आन्दोलनमा ऊ पनि उत्रिनुपर्छ, यो लेजिस्लेचरमा पनि उभिनुपर्छ।
यो विषय लिएर दिनै तामाङपन्थी जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले एउटा आन्दोलन सुरु गरिसकेको छ, जस्तो भोलि 9 तारिक उनीहरूको डेपुटेसन दिने र 12 तारिक उनीहरूको र्याली गर्ने, यो जुन चाहिँ कार्यक्रम छ उनीहरूको, यसलाई तपाईँहरू माने मोरल सपोर्ट गर्नुहुन्छ?
होइन, त्यस्तो उहाँले त्यहाँ यसलाई लिएर यसको जेन्युनलाई लिएर गर्छ भने हामी अब समर्थन हुन्छ, त्यो कुरै छैन, त्यो जुनै पार्टीले पनि गर्दा हुन्छ त्यो हो।
सर, दोस्रोचोटि पहाड आगमन हुँदा चाहिँ दार्जिलिङका सांसद सोझै तपाईँ कहाँ भेट्नु आए, यति दुर्गम ठाउँमा, यति टाढो ठाउँमा, र कुराकानी के भयो पहाडवासी जान्न चाहन्छ, दुई शब्दमा तपाईँले भनिदिनुहोस् न।
होइन, कुराकानी त अब नम्बर 1 त उसलाई मैले बोलाएको होइन, ऊ आएको हो है। अघि यहाँ तपाईँहरूको सामु भनिहाल्यो, मेरो आशीर्वाद दिनु। मेरो आशीर्वाद त यस्तो हो, राम्रो कुरोको लागि सदैव मेरो साथ छ। अनि त्यो अनुसार नै अब अघि उहाँले त्यो कुरा भनिहाल्नुभयो, उहाँ त त्यस्तो परिपक्व राजनीति गर्ने मान्छे त होइन है, तर पनि जोस, उत्साह र त्यो तत्परता, कार्य तत्परता उहाँमा छ अनि इमान्दारिता है। र यसपल्टको यो 3 महिनाको समयमा उहाँले जुन प्रकारले पार्लियामेन्टमा कति कुराहरू उठाउनु भयो है, त्यसमा त्यो एकदम त्यो छिप्पट परिपक्व जस्तो त्यो कुरा भएन होला, तर उहाँको उत्साह र त्यो कार्यतत्परतालाई हामीले स्वागत गर्छौँ। एकदम राम्रो भयो, उठाउँदैछ उहाँले। आजको उसमा त्यो कुराहरू भयो, हाम्रो साथीले त्यहाँ स्वागत गरे। अनि अझै थप कुराहरू, दार्जिलिङको समस्याहरू अझै यसलाई जोड दिनुपर्ने, अब हाम्रो अलग राज्यको कुरा, चिया बगानको न्यूनतम रोजीको कुरा, यो वन कमानको कुराहरू, पर्जापट्टाको कुराहरू, यो यसलाई फेरि आज दोहोऱ्याएर यहाँनिर राख्यो र ती कुराहरू विषय लिएर उहाँले म सक्दो प्रयास काम मेरो प्रयास गर्नेछु भन्ने हिसाबको उहाँले आश्वासन दिनुभएको छ। तर के हो भने अब म आफै पनि पहिला अब।